हेलो साथीहरू, मेरो युट्युबमा हजुरहरूलाई स्वागत छ।
ल हेर्नुहोस् स्वयम्भू।
आज म हजुरहरूलाई स्वयम्भूको भिजिट गराउँदैछु। यो स्वयम्भू कलङ्कीतिरबाट आउँदा राइट साइड पर्छ भने यता बालाजुतिरबाट जाँदाखेरि लेफ्ट साइड पर्छ है साथीहरू। ल हेर्नुहोस् है, यसरी यहाँ येलोले पनि देखाइरहेको छ, कति राम्रोले पनि है साथीहरू। ल हेर्नुहोस्, हामी घुम्न म घुम्न जाँदाखेरि तपाईँहरूलाई पनि यसरी देखाउँदैछु, सबैलाई भिजिट गराउँदैछु है साथीहरू।
ल हेर्नुहोस् स्वयम्भूको दर्शन गराउँछु हजुरहरूलाई।
कति भिड हुन्छ, शनिबार पनि होइन, केही पनि होइन, कति भिड हुन्छ ल हेर्नुहोस् साथीहरू। ल
हजुरहरूलाई म आज स्वयम्भूको दर्शन गराउँदैछु है साथीहरू।
गर्दै हजुरहरूलाई सबै देखाउँदैछु। कति राम्रो छ ल हेर्नुहोस् है। दुईवटा बुद्धका ठुला ठुला मूर्तिहरू छ ल हेर्नु, कति राम्रो बुद्धको छ।
ल हेर्नु स्वयम्भूमा दर्शन।
ल हेर्नुहोस्, यता एउटा स्तूप पनि छ। ल हेर्नु कति राम्रो बुद्धको स्तूप, कति राम्रो भ्यू देख्छ। ल हेर्नु स्वयम्भूको छ है साथीहरू। यसरी यहाँ हामी यसरी हेर्दै भिजिट गर्दै त्यसपछि हामी फोटो भिडियो खिचेर टिकटक बनाएर बस्यौँ एकछिन यसरी। त्यसपछि ल हेर्नु सबै देखाउँछु है साथीहरूलाई, सबै देखाउँछु भिडियोमा हेर्नु। तपाईँहरू पनि एकचोटि आउनुहोला, एकदमै राम्रो छ स्वयम्भू। सबै भिडियो टिकटक बनाउने, फोटो खिच्ने पनि हुनुहुन्छ ल हेर्नु।
ल हेर्नुहोस् स्वयम्भू।
हामी पनि अलिअलि भिडियो सिडियो खिच्यौँ, फोटोसोटो खिच्यौँ।
हामी यसरी स्वयम्भूको दर्शन गराउँछु। ल हेर्नुहोस् के हुन्छ,
पछाडिपट्टि पनि यस्तो छ, पछाडि यसरी गएर बनाएको छ। यो स्वयम्भू त धेरै ठुलो एरियामा छ नि, धेरै ठुलो एरिया छ, कति हो कति हो छ नि। यहाँ त डुल्न पनि एक घन्टा बढी लाग्छ होला सबैतिर घुम्न। एकदमै राम्रो छ साथीहरू, सबै देखाइरहेको छु हजुरहरूलाई। कति राम्रो छ है,
कस्तो राम्रो है त।
स्वयम्भू कति राम्रो छ। यहाँ बाँदर पनि टन्नै हुन्छ साथीहरू, बाँदरले कति हो दुःख दिन्छ, सबै खोज्न आउँछ नि। सबै राम्रो छ, सबै राम्रो छ।
ल हजुरहरूलाई म यसरी स्वयम्भूको दर्शन गराउँदैछु। माथि माथि जान
यसरी हामी अब पछाडिबाट माथि चढेर जाँदैछौँ। ल हेर्नुहोस्, हामी यसरी चाहिँ माथि जान्छौँ है। पछाडिबाट आधा घन्टा लाग्छ नि माथि चढ्न।
ल हेर्नुहोस् यसरी हिँड्दै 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 माथि जानुपर्छ स्वयम्भू।
ल हेर्नुहोस्, यसरी हामी यसरी हामी माथि जान्छौँ है पछाडिबाट। ल यस्तो एरिया त धेरै ठुलो छ, स्वयम्भूको एरिया एकदमै रमाइलो छ। ल हामी यसरी पछाडिबाट, यसरी मेन गेट पछाडिबाट माथि जानलाई, माथि काठमाडौँको भ्यू हेर्नलाई यसरी जानुपर्छ।
बाँदरले
माथि पनि स्तूपा छ, यो स्तूपा छ, यसरी मेला जस्तै हुन्छ साथीहरू बाटोभरि।
यसरी माथि जाने
ल हेर्नुहोस् यसरी बजार लागेको हुन्छ, बजार हाट बजार जस्तो टन्नै थोक पाइन्छ है, खानेकुरादेखि लाउने कुरा, मालादेखि घडी, चस्मा सबै हुन्छ।
यसरी माथि जाने हो।
ल हेर्नुहोस् यहाँ पर्यटकहरू पनि टन्नै आउनुहुन्छ, टुरिस्टहरूको सामान पनि टन्नै पाइन्छ। यसरी हामी चढ्दै चढ्दै चुम्किलो चढ्दै चढ्दै माथि जाने हो कि यसरी।
यसरी हिँड्दै हिँड्दै आधा घन्टा।
ल हेर्नुहोस् चढ्दै चढ्दै कति राम्रो राम्रो ब्यागहरू। ल हेर्नु त साथीहरू, तपाईँहरूलाई पनि किन्न मन छ भने यहाँ आएर किन्नु होला, एउटा सम्झना स्वरूप आउनु त हो नि। ल हेर्नुहोस्, यसरी हेर्दै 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 माथि चढ्नुपर्छ के। आधा घन्टाभन्दा बढी लाग्छ होला माथि चढ्नु।
हेर्नुहोस् यहाँ स्वयम्भूको बजार, स्वयम्भूको मेला।
ल हेर्नु, माथि यसरी कस्तो राम्रो बजार छ, मेला लागेको जस्तै हुन्छ सधैँ सधैँ, बाह्रै महिना सधैँ जतिखेर नि यस्तै हो यहाँ त।
बजार है।
अझै शनिबार र बिदाको दिनमा त खुट्टा टेक्ने ठाउँ हुँदैन साथीहरू। ल हेर्नुहोस्, यसरी यसरी बजार हेर्दै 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 हामी यसरी हिँड्यौँ।
के किन्ने भनेको चाइनाले झुम्का किन्नु होला जस्तो लाग्छ। खै
यसरी माथि चढ्दै चढ्दै खुड्किलो चढ्दै चढ्दै माथि गइरहेछौँ है साथीहरू।
बोतल बोकेर बाँदरले
जाडो महिना छ, घाम ताप्दै गइरहेको छ। गर्मीमा भए गर्मी हुन्थ्यो क्यारे, जाडोमा त ठिकै हुन्छ हिँड्नलाई पनि।
सबै यहाँ सबै छ, सबै पसल छ।
यहाँ लुकैभरि बाँदर हुन्छ साथीहरू। बाँदरले मोबाइल ब्याग सबै थुनिदिन्छ, खानेकुरा जम्मै थुनिदिन्छ साथीहरू। त्यही भएर एकदम होस गर्नुपर्छ है यहाँ।
ल पानीपुरी, पानीपुरी यहाँ हेर्नु कति राम्रो राम्रो बजार छ, कति राम्रो।
पानीपुरी लाउने कुराहरू सबै छ यहाँ। बिस्तारै हिँड्दै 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 जानुपर्छ। ल हेर्नुहोस् यहाँ बाँदर, ल हेर्नुहोस् कसरी उफ्रिँदै झम्टिँदै आउँछ, मोबाइल खोस्न आउँछ नि। मोबाइलको पनि एकदम केयर गर्नुपर्छ भिडियो गर्दाखेरि। ल हेर्नुहोस्, हातमा देखेको जम्मै कुरा झुप्न आउँछ।
हेर न त्यहाँ, हेर न सानो सानो।
ल हेर्नुहोस् कसरी कति रमाइलो बाँदरहरू नाचेका नाचेर हेर्नुहोस् कति रमाइलो छ हेर्नु त। ल हेर्नुहोस्, त्यसपछि फेरि माथि चढ्दै चढ्दै उक्लिँदै उक्लिँदै गर्छौँ हामी। ल हेर्नुहोस्, रमाइलो छ नि। स्वयम्भू पनि एकचोटि घुम्नै पर्ने ठाउँ छ। सबै साथीहरू आउनु होला नि एकचोटि, एकचोटि पनि नआउनु भएको साथीहरू आउनु होला।
मा कति धेरै बाँदर हेर्नु न।
धेरै छैन साथी। ल हेर्नुहोस्, बाँदरहरू घाम तापेर बसिरहेको छ। हेर्नु त साथीहरू, बाँदर त कति छ कति छ।
यसले नि मोबाइल थुत्तेला हानेर यता आएको छन्।
ल हेर्नुहोस्, बाँदरले हेरिराखेको छ। ल कस्तो बाँदर त धेरै छ कति, पशुपतिमा र स्वयम्भूमा त एकदम धेरै छ। ल हेर्नुहोस्, अब हामी माथि उक्लिँदैछौँ। अब माथि गाडी टन्नै ट्याक्सी
आउने माथि माथि हो।
टन्नै कति हो कति हो। गेट आउँदैछ।
हेर्नुहोस् स्वयम्भूको
यता छिर्यो भने यहाँ पनि पार्क जस्तो छ, स्तूपा छ, पार्क छ, छ बाँदरहरू
टिकट काट्ने रहेछ क्या अहिले त। अँ त नि बे, पहिला त थिएन।
यसरी यसो पर्यटकहरूलाई भने टिकट काट्नु पर्दो रहेछ, टुरिस्टहरूलाई पनि हामीलाई हो भने यहाँ पैसा त्यहाँ एउटा उस छ, त्यो प्वालमा पैसा हाल्यो भने आफ्नो विस पुरा हुन्छ भन्छन् क्यारे साथी हो।
यहाँ पैसा फाल्ने हो,
ल पैसा हेर्नु कति
यहाँ यसरी पैसा हाल्यो भने
यसरी त्यहाँबाट पैसा। पहिला त सिक्का फाल्ने चलन थियो क्यारे, अहिले त फेरि बन्द भएको रहेछ। पहिला त त्यहाँ एउटा उसमा सिक्का फाल्नु पर्थ्यो कि। ल हेर्नुहोस् कति राम्रो पार्क छ यहाँ पनि। अलिकति माथि स्वयम्भूको मूल गेटबाट अलिकति माथि गएपछि 15-20 मिनटपछि यो आउँछ कि यो पार्क यस्तो छ। ल हेर्नुहोस् कति राम्रो छ। यसरी गर्दै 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 ल माथि आइपुग्न लाग्यो साथीहरू। ल हेर्नुहोस्, माथि आइपुग्यो। काठमाडौँको भ्यू हेर्नुहोस् है साथीहरू, काठमाडौँको भ्यू, काठमाडौँको सबै देखिन्छ है।
आइपुग्यो।
माथि कस्तो राम्रो छ ल हेर्नु त स्तूपा, ठुलो ठुलो स्तूपा छ, पुरानो पुरानो एकदमै पुरानो प्राचीन कालका घरहरू कति राम्रो राम्रो छ हेर्नुहोस्।
किन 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 एउटा
ठुलो स्तूपा पनि छ माथि, अब सबभन्दा माथि टपमा आइपुग्यो। ल हेर्नुहोस् काठमाडौँको भ्यू हेर्नु त कति राम्रो छ। चाहिँ यहाँ हेर्ने त कति हो कति मानिसहरूको भिड लाग्छ। ल हेर्नु यसरी यसरी देखिन्छ पुरै यसरी भ्यू देखिन्छ।
काठमाडौँ हेर्नुहोस् है, काठमाडौँ।
ल हेर्नुहोस्, फोटो र भिडियो खिच्ने कति हो कति हो, फोटो खिच्न नि खासै नपाउने, भिडियो खिच्न पनि नपाउने, सबैतिर मान्छे मान्छे, भिडियो खिच्नै नपाउने के, जसो तसो यति भए नि खिचेको मैले। ल हेर्नुहोस् कति राम्रो, ल हेर्नुहोस् काठमाडौँको भ्यू हेर्नु ल कति राम्रो छ। यहाँ पनि धेरै राम्रो छ नि, पुरै बजारै छ माथि पनि, पुरै सामानहरू, टुरिस्ट सामानहरू पनि धेरै छ। नेपाली कलाकृतिहरूको सबै आफ्नो सांस्कृतिक सामानहरू पनि पाउँछ क्या यहाँ, पुरानो कलाकृतिहरूको सामानहरू पनि पाउँछ, सबै पाउँछ साथीहरू।
আমার মুখ মুসলাই না এখানে।
यसरी गौतम बुद्धका दुईवटा आँखाहरू हेर्नुहोस्, बुद्धका दुईवटा आँखाहरू यसरी कति राम्रो राम्रो प्राचीन कालका घरहरू छ ल हेर्नु त।
घुमौँ न, घुमौँ घुम।
कति राम्रो छ। यसरी हिँड्दा हिँड्दा यहाँ तलपट्टि पनि बजार जस्तै छ, यहाँबाट तल झर्दा पनि बजार मन्दिर छ, कति राम्रो राम्रो कलाकृतिले भरिएको, आफ्नो राम्रो राम्रो ढोका भरिएको मन्दिरहरू छ नि। हेर्नुहोस् घरहरू पुरानो पुरानो घरहरू कति राम्रो राम्रो छ, कति राम्रो कति रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो छ।
कहाँ गयो तिनीहरू? घुमौँ न हौ, घुमौँ।
त्यही भएर त धेरै पर्यटकहरू आउँछन् नि यहाँ। यहाँ पनि आएर भिडियो फोटो खिच्यौँ हामी सबैजनाले।
ते आहे त्यांच्या बरोबर।
यसरी माथि भ्यू हेरिसकेपछि अलिकति तल पनि रमाइलो राम्रो छ बजार, सानो बजार छ।
उता पनि जान्छ।
यसरी हामी हिँड्दैछौँ गर्छौँ सबैतिर। यो चाहिँ सबभन्दा माथिको है, आधा घन्टा 35 मिनट जति हिँडेपछि यो आउँछ त्यो स्वयम्भूको मूल गेटबाट।
खानु मिल्दैन, तलै जाऊँ। पाउँछ म, जस्ट वेट।
ल सबै देखाइदिएछु है सबै साथीहरूलाई।
मैले नि त्यो भिडियो खिचेको, कस्तो राम्रो के।
ल हेर्नुहोस् सबै देखाइदिएछु। यसरी अब हामी यो बाटोमा यति राम्रो राम्रो तल झर्दै पनि यसरी यति राम्रो राम्रो
कति राम्रो क्या त्यो फोटो त्यहाँबाट।
শম্ভুনাথের ভিতরে কিন্তু আমরা ঢুকলামও না, দেখলামও না, ঠাকুরটাকেই না দেখে চলে এলাম।
भ्यूहरू छ, एकदमै राम्रो छ, एकदमै राम्रो छ। नेपाल पनि एउटा पर्यटकीय देश हो नि त। हजुरहरू पनि भिजिट गर्न आउनुपर्छ क्या एकचोटि।
भिडियोमा राख्नुहुन्छ नि, गीतहरूमा भए पनि।
कता हेर्ने पर्यटक त कति हो कति।
रमाइलो मौसम आएको।
ल हेर्नुहोस् कति बाइक। अझ यो शनिबार बिदाको दिन पनि होइन, छुट्टीको दिन पनि होइन, हेर्नु त कति भिड हुन्छ। बिदाको दिन त खुट्टा टेक्ने ठाउँ हुँदैन के साथीहरू। कति राम्रो राम्रो सल्लाहहरू पाउँछ। हरियाली पनि छ, बाटो पनि यति राम्रो छ, हरियाली छ, सल्लाहहरू।
आमा परेवा जस्तै बाँदर।
हेर्नु न बाँदर कति, बाँदरको जमघट, बाँदरहरू पनि सँगै मिलेर रमाइलो गरेर बस्दो रहेछ नि त, गफ गर्दै बस्दो रहेछ नि त साथीहरू। ल हेर्नुहोस्, घाम तापेर गफ गर्दै बसेको। ल हेर्नु त, यहाँ रमाउँदै बसेछ घाम तापेर।